हटायौँ भने हामीसँग त सिटिभिटीको ठुलो इन्फ्रास्ट्रक्चर छ, त्यहाँ भर्ना भएर पास भएपछि त्यो प्रमाणपत्र तर्फको प्लस टू सरहको ऊ हुन्छ। भन्दाखेरि अहिले हामीले यो एसईई हटायौँ भने त्यो फ्याकल्टी देशभरि भएको चाहिँ सिटिभिटीको मा के मापदण्डमा विद्यार्थी भर्ना गर्छौँ? भोलिदेखि त भर्ना हुनु, हामीले त भर्ना गर्दै जानुपर्ने हुन्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि र प्रदेशमा चाहिँ सरकारकोले प्रष्ट रूपमा प्रदेशमा दिने भनेर सरकारले ल्याएको छ। यो नेपाली काङ्ग्रेस, एमाले लगायत सबै यो ल्याएको कुरामा त्यति धेरै अरू मान्यज्यूहरूले यो एसईई प्रदेशमा दिने भन्ने कुरामा कसैले डिफर गरेको पनि मैले संसदमा पाएको छैन। त्यसैले यो पक्षलाई ध्यानमा राख्दै मेरो मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि यो एसईई परीक्षा राखौँ र यसलाई प्रदेशलाई सञ्चालन गर्न दिउँ, होइन, उसलाई प्रदेशको जिम्मामा दिएर जाउँ। यसले चाहिँ हाम्रो शिक्षा प्रणालीलाई, किनभने यो मैले पनि त्यत्तिकै ल्याएको होइन, सरकारले पनि त्यत्तिकै ल्याएको होइन, धेरै शिक्षाविदहरूको राय विभाजित छ है। कोही कोही एक थरी राय छ, प्लस टू राख्यो भने किन राख्नुपर्छ भने केही साथीहरूको शिक्षाविदहरूको राय छ, तर ठुलो पङ्क्ति चाहिँ शिक्षाविदहरूको जसले चाहिँ यो नराख्दा तपाईँहरूको प्लस टूको जाँचमा समेत इफेक्ट गर्छ है, विचार गर्नुहोस् भनेर पनि भन्नुभएको छ। त्यसैले यो एसईई परीक्षाले चाहिँ विद्यार्थीहरूको पढाइलाई परिणाममुखी बनाउन, त्यसमा एउटा चाहिँ गुणस्तर कायम गर्न मद्दत गर्छ र फेरि हामीले बनाएको होइन, करोडौँ करोड रुपियाँ खर्च गरेर बनाएको इन्फ्रास्ट्रक्चर छ सिटिभिटी, त्यहाँ भर्ना हुने आधार भनेकै एसईई हो। त्यसैले यी धेरै कुराहरूलाई ध्यानमा राखेर हामीले यो कुरालाई अगाडि बढाएको हो। एसएलसी चाहिँ पहिलाको 12 सरह भयो, यो चाहिँ गनी कक्षा देशमा 10मा लिने, त्यसो भने त कक्षा 8मा लिने कि नलिने, हरेक स्कुलहरूले कुनै न कुनै तहको आफ्नो परीक्षा त लिइरहेको छ नि। तपाईँ कलेजमा जाँदा पनि त सेमेस्टर प्रणालीमा 6-6 महिनामा लिन्छ कतिपय जाँचहरू। भन्दाखेरि यसलाई त्यति ठुलो इस्युको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन र यो संविधान विरुद्ध पनि छैन, संविधानको भावना अनुरूप नै छ र यसले हाम्रो शिक्षा प्रणालीमा स्तरीयता बढाओस् भन्ने चाहनाले नै हो। यस विषयमा त हामीले त्यो उपसमितिमा अहिले हाम्रो देवेन्द्रजीले पनि भन्नुभयो, हामी कसैले कसैलाई कन्भिन्स गरेर कन्भिन्स हुने खालका त मान्छे छैनौँ नि, हामीले औचित्य हेरेर नै हो। उपसमितिका सदस्यज्यूहरूले पनि, अहिले समितिका सदस्यज्यूहरूले पनि औचित्यका आधारमा यो कुराहरू भनिरहेको र सरकारले पनि यसको औचित्य छ, यसको आवश्यकता छ भनेर नै यो कुरा ल्याएको हो र यो त हामीले नीति कार्यक्रम बजेट सबैतिर आएको छ। त्यसो हुँदाखेरि त यसलाई त हामीले लिएर जानुको विकल्पै छैन। भन्दाखेरि हामीले नीतिगत रूपमा हामी सबैले बजेट पनि पास गरिसक्यौँ, नीति कार्यक्रम पनि पास गरिसक्यौँ। अब यहाँ आएर त्यसको भन्दा फरक कुरा गर्नु त्यति उपयुक्त पनि हुँदैन। त्यसैले मेरो मान्यज्यूहरूलाई आग्रह के छ भन्दाखेरि यसलाई यो एसईई परीक्षा राख्ने ढङ्गले नै अगाडि बढौँ भनेर म आग्रह गर्छु। धेरै भन्नु छैन। धन्यवाद।